PBT professional behavioural test अर्थात् PBT पेशागत व्यवहारिक परीक्षण धेरै तपाईहरुले सुन्नुभएको पनि होला। यो तपाईहरुलाई 15 अङ्कको सोध्छ, समय 45 मिनटको हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। अब यसको अर्थ के हो, यो भनेको के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ त परीक्षामा भन्ने कुरामा रहेर आज सम्बन्धित एउटा विषयवस्तुमा आधारित एउटा महत्त्वपूर्ण विषय रहेको छ है। यो कुरालाई चाहिँ, यो भिडियोलाई चाहिँ तपाईहरुले अन्तिम समय हेर्नुहोला, एकदमै काम लाग्छ परीक्षामा। यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू जस्तै अपराध अनुसन्धान, गस्ती, अपराधको सूचना, सवारी दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, जाहेरी दरखास्त, पक्राउ, थुनछेक, खानतलासी, मुद्दा, भिड नियन्त्रण, उद्धार कार्य लगायतका कार्यहरूसँग आधारित रही दिइएका विषयहरूमा प्रश्न सोधिनेछ भनेर चाहिँ भनेको छ। अब यति कुरा भन्न बित्तिकै तपाईहरुलाई केही कुरा चाहिँ दिमागमा आयो होला। पक्कै पनि तपाईहरुले सेवा संविधान राम्रोसँग पढ्नुभएको छ भने सेवा विषय है, अब त्यो पनि पढ्नुभएको छैन, ठिकठाक पढेको छ भने नबुझिन सक्छ। म तपाईहरुलाई एक एक गरेर बुझाउने प्रयास गर्नेछु यो भिडियोमा। जस्तो योबाट 5 अङ्कको सोध्छ सिचुएसनल ट्राभल टाइम, अर्को इन्सिडेन्ट रिपोर्ट राइटिङ भन्छ, यसबाट 5 अङ्कको सोध्छ। अर्को सिमुलेसन अथवा वर्क स्याम्पल भनेर यसबाट 5 अङ्कको सोध्छ। अब यो भनेको के हो त, यसको हामी अर्थ, यसको मिनिङ थाहा हुनुपर्छ पहिला। जस्तो इङ्ग्लिसमा के भन्छ, प्रोफेसनल अथवा व्यावसायिक पेशागत भन्छ, बिहेभियरल अर्थात् व्यवसाय सम्बन्धी, व्यवहार सम्बन्धी कुरा रहेको छ यहाँ। टेस्ट भनेको परीक्षण भइहाल्यो है त। यसको अर्थ यसरी बुझौँ, PBT व्यावसायिक व्यवहार परीक्षण भन्छ। तपाईँहरू कुनै पनि व्यवसायमा हुनुहुन्छ भने त्यसमा व्यवहार कस्तो गर्नुहुन्छ त भन्ने कुरा स्पष्ट यो कुरा साइकोलोजीसँग पनि जोडिएको कुरा हो, तर साइकोलोजी र यो उस्तै त होइन, उस्तै नभए तापनि केही कुरा यसमा मिल्न सक्छ है त। प्रोफेसनल बिहेभियरल टेस्ट PBT भनेको उम्मेदवारको व्यवहार, जिम्मेवारीबोध, निर्णय क्षमता, समस्या समाधान गर्ने सिप तथा वास्तविक कार्य परिस्थितिमा कार्य सम्पादन गर्ने तरिकाको मूल्याङ्कन गर्ने परीक्षण हो। नेपाल प्रहरीको सन्दर्भमा कुनै घटना वा समस्यामा प्रहरीको रूपमा तपाईले कसरी सोच्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ र कानुन अनुसार कार्य गर्नुहुन्छ भन्ने कुरा PBT मार्फत जाँच गरिन्छ भनेर चाहिँ यसरी भनेको छ। अब यो कुरा योभन्दा अगाडिको पाठ्यक्रममा चाहिँ राखेको थिएन, PBT भन्ने कोर्स है थिएन पहिला। यो चाहिँ अब यो जुन पछिल्लो पाठ्यक्रममा चाहिँ समावेश गरिएको छ। अब यहाँ जस्तो यसलाई तृतीय पत्र पनि भनिन्छ। जस्तो यहाँ केही कुरा तपाईँहरूले थोरै यसमा उल्लेख गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। जस्तो भनेको छ कि यसलाई क्रमशः हामी यसको समाधान पनि गर्नेछौँ है साथीहरू। पहिलो कुरो यो भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब तृतीय पत्र पेशागत अभिवृद्धि परीक्षण, यसमा प्रोफेसनल ओरिएन्टेसन एप्टिट्युड टेस्ट भन्छ अथवा POAT part II पेशागत व्यवहारिक परीक्षण भन्ने कुरा चाहिँ यससँग सम्बन्धित गाइडलाइन रहेको छ है। जस्तो गाइडलाइन मैले थोरै यहाँ पढेँ, स्क्रिनमा पनि दिएको रहेको छ, तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ होइन। जस्तो यहाँ मैले यसो एक लाइन चाहिँ पढेँ है। नेपाल प्रहरीमा प्रहरी अधिकृत, प्रहरी सहायक निरीक्षक, प्रहरी सहायक अधिकृत स्तरको पदमा रही कार्य गर्ने प्रहरी कर्मचारीलाई आवश्यक पर्ने क्षमताहरू मापन गर्ने उद्देश्यले यो पेशागत व्यवहारिक परीक्षण परीक्षा समावेश गरिएको भनेर चाहिँ यसरी भनेको छ। दुईमा पनि त्यही हो, लिखित परीक्षा योजना अन्तर्गत तृतीय पत्रमा राखिएको छ भनेर चाहिँ भन्ने जस्तो कुरा उल्लेख गरिएको छ होइन। 45 मिनट समय राखिएको छ भनेको छ। त्यस्तै कुराहरू हो, यहाँ पनि त्यही भनेको छ, यहाँ पनि त्यस्तै भनेको छ है। अब यहाँ सिचुएसनल ट्राभल टाइम भन्छ। यस परीक्षामा समाजको कुनै स्थान विशेष सहर, गाउँ, टोलको शान्ति सुव्यवस्था खलबल्याउने विषयवस्तु, जुन घटना परिघटनाको बढुवा हुन सक्ने सम्भावना एवं परिस्थितिको विश्लेषण गरी उक्त क्षेत्रको नाप, नक्सा, बाटो, कच्ची पक्की निर्माणमा अवरोध भएको आदि कम वा धेरै समय लाग्ने को समय जुन समेत अध्ययन गरी उक्त स्थानमा पुग्न लाग्ने समय र जाने तरिका है, तरिका पैदल वा सवारी साधनबाटको उल्लेख गर्नुपर्नेछ भन्ने कुरा चाहिँ यो सिमुलेसन सिचुएसनल ट्राभल टाइममा गर्नेछौँ। त्यसै गरी यहाँ हाम्रो ख नम्बर भनेको छ इन्सिडेन्ट रिपोर्ट राइटिङ। जस्तो यस परीक्षामा अथवा परीक्षणमा समाजमा घट्ने कुनै घटनाको यथार्थ वस्तुस्थितिको सहितको घटना विवरण दिइन्छ होइन। परीक्षार्थीहरूले उक्त विवरण ध्यानपूर्वक अध्ययन गरी सोधेका प्रश्नहरूको छोटो उत्तर दिनुपर्ने हुन्छ है त। अर्को रहेको छ सिमुलेसन अर वर्क स्याम्पल भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यस परीक्षणमा नेपाल प्रहरीको विभिन्न प्रहरी युनिटहरूमा नियमित र आकस्मिक रूपमा गर्नुपर्ने कार्यहरूको श्रृङ्खलाहरूलाई वास्तविक जीवन्त परिस्थितिसँग मेल खाने किसिमको जुन किसिमका कार्यहरूको नमुना उम्मेदवारको उम्मेदवारी र भूमिका समेत उल्लेख गरी विषयवस्तु उपलब्ध गराइन्छ र उक्त जिम्मेवारीलाई सो व्यक्तिले के कस्तो तर्कका आधारमा किन र कसरी प्राथमिकीकरण गर्दछ भन्ने कुरा जुन के गर्छ भने क्रमिक रूपमा लेख्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। त्यसै गरी यहाँ साथै सिमुलेसन वर्क भन्ने कुराहरू चाहिँ यहाँ जस्तो जरुरी परेमा केही कुराहरू चाहिँ यसरी दिएको हुन्छ है। अब यहाँ यस्तो छ है, फेरि उत्तर पुस्तिकामा निर्धारित स्थानमा उल्लेख गरिए बाहेक उम्मेदवारले आफ्नो पहिचान खुलाउने कुनै प्रकारको चिन्ह वा सङ्केत लेख्न पाउने छैन, उल्लेख गरिएको पाएमा रद्द हुनेछ परीक्षा भनेको छ। त्यो कुरा एकदम ख्याल गर्नु होला तपाईँले। जस्तो आफ्नो नाम लेख्नुपर्ने ठाउँमा त्यसमा क ख ग अथवा एबिसिडी अथवा प्रहरी सहायक निरीक्षक अथवा प्रहरी जवान जस्ता कुराहरू चाहिँ सङ्केतमा दिएको हुन्छ, तपाईँहरूले त्यही लेख्नुपर्ने हुन्छ। अब हामी जान्छौँ उदाहरण इक्जाम्पलतर्फ। अब यो कुरा रहेको छ, मैले सर र तपाईँलाई स्लाइड पढेँ, यो स्लाइडमा दिएको कुराहरू होइन तपाईँले जहाँसम्म बुझ्नुभयो होला त्यस्तो व्याख्या गर्नु पर्दैन, त्यो लेखेकै कुराहरूलाई तपाईँले सर बुझे पुगिहाल्छ। जस्तो एउटा विशेष उदाहरण भनेर चाहिँ दिएको छ, विशेष उदाहरण परिस्थिति अथवा परिस्थिति सिचुएसन। अब कस्तो सिचुएसन दियो हेर्नु त, यहाँ प्रश्न यसरी सोधिन्छ तपाईँहरूलाई। जस्तो तपाईँ बिहान 8 बजे ड्युटीमा उपस्थित हुनुपर्ने प्रहरी कर्मचारी हुनुहुन्छ, कार्यालय पुग्न सामान्यतया 45 मिनट लाग्छ, बाटोमा ट्राफिक जाम हुन सक्ने सम्भावना छ भन्यो। हेर्नु है, एउटा सिचुएसन दियो, एउटा जुन तपाईँहरूलाई परिस्थिति दियो। अब यहाँ हेर्नु, सिचुएसनल ट्राभल टाइम, प्रश्न यसरी सोध्छ, एउटा सिचुएसन भयो, प्रश्न यसरी, समयमै ड्युटीमा पुग्न तपाईँ के गर्नुहुन्छ भनेछ। अब तपाईँले फेरि म त अब अर्कै साधन प्रयोग गरेर जान्छु, म जाममा पनि पर्दिनँ होइन, मलाई चेकिङ पनि हुँदैन, जसरी पनि जान्छु भन्ने जस्तो तर्क दिनु भएन है, अलिकति व्यवहारिक कुरा गर्नु पर्यो है त। जस्तो व्यवहारिक कुराहरूमा यस्तो हुनसक्छ। उत्तर, म सम्भावित ट्राफिक जामलाई ध्यानमा राखेर कम्तीमा 1 घन्टा 15 मिनट अगाडि अर्थात् 6:45 बजे घरबाट निस्कन्छु भन्नु पर्यो है, निस्कन्छु भन्नु पर्यो होइन। यसले मलाई समयमै ड्युटीमा पुग्न मद्दत गर्छ र जिम्मेवारी कर्मचारीको रूपमा आफ्नो कर्तव्य पुरा गर्न सक्षम बनाउँछ भन्ने जस्तो तर्क दिनु पर्यो है। हेर्नु त, यहाँ तपाईँले टक्क यति उत्तर दिने हो, धेरै लामो तरिकाले होइन, म त 2 घन्टा पहिला नै जान्छु अथवा यसरी जान्छु, मलाई चेकिङ पनि हुँदैन, म त प्रहरी हो, प्रहरीले नै चेक गर्ने हो भन्ने जस्तो तपाईँहरू बाङ्गो टिङ्गो नकारात्मक कुराहरू चाहिँ त्यस्तो नदिनु होला। अलिकति व्यवहारिक कुरा हुनु पऱ्यो जे कुरा पनि है त, सकारात्मक सहितको व्यवहारिकता हुनु पऱ्यो। यति कुरा भन्ने हो प्रश्न। यो प्रश्न बुझ्नुभयो होला नि होइन, यो प्रश्न बुझ्नुभयो होला। अनि यहाँ यो एउटा कथन दिएको छ, परिस्थिति दिएको छ, परिस्थितिको आधारमा एउटा प्रश्न दिएको छ, यसकै आधारमा हामीले यो गर्नुपर्ने हुन्छ। ल अब हामी अर्को जाउँ सिमुलेसन वर्क स्याम्पलतिर। यसमा ड्युटीमा पुगेको केही समयपछि प्रहरी कार्यालयमा फोन आउँछ कि मुख्य सडकमा मोटरसाइकल र कार ठोक्किएर दुर्घटना भएको छ र एक व्यक्ति घाइते छन् भनेर आयो। अझ तपाईँहरूलाई परीक्षामा यो पेपरवाला घरमा लिन त मिल्दैन होइन, कहिलेकाहीँ तपाईँहरूलाई फिगरको अनुसार पनि दिन्छ, जस्तो यस्तो पनि दिन सक्छ कि जस्तो यहाँ हस्पिटल हुन्छ होइन, अनि यहाँ दुर्घटना हुन्छ, अनि यहाँ आगो लागि भएको हुन्छ, अनि यहाँ पुलिस चौकी हुन्छ, यो पुलिस चौकी भयो, यो पुलिस चौकी भयो, यहाँ आगो लागिरहेको छ, यहाँ मान्छे मरिसक्यो, अनि यहाँ अस्पताल छ। अब यहाँ प्रहरी यहाँ आगो निभाउन जाने कि अनि यहाँ मान्छे मरेको ठाउँमा जाने, अब प्रायोरिटी केलाई दिने भन्ने कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब सिधै अनि हस्पिटल कतापट्टि लाने त होइन, आगो लागेको। अब तपाईँसँग पुग्ने फोर्स छ, फोर्सहरू अब तपाईँसँग 40-50 जना छ भने त आधा यता पठाएर आधा यता पठाइनु भयो होइन, थोरै त फेरि त्यो प्रहरी चौकी पनि संरक्षण गर्नु पर्ला होइन। यस्तो खाले तस्बिरवाला पनि दिन्छ तपाईँहरूलाई, तस्बिर नदिइकन यहाँ एउटा दिएको छ कि ड्युटीमा पुगेको केही समयपछि प्रहरी कार्यालयमा फोन आउँछ कि मुख्य सडकमा मोटरसाइकल र कार ठोकिएर दुर्घटना भएको छ र एक व्यक्ति घाइते छन् भन्यो होइन। जस्तो सम्झनुहोस्, कल्पना गर्नुहोस्, एउटा मुख्य सडकमा एउटा के गरेको छ भन्दाखेरि दुर्घटना भएको छ, त्यहाँ एकजना व्यक्ति घाइते छ, त्यहाँ वरिपरि मान्छेहरू कसैले फोटो भिडियो खिचिरहेको छ होइन। तपाईँहरूको नेतृत्वमा तपाईँ असैको कमान्डमा चाहिँ गयो टोलीहरू होइन, गइसकेपछि तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो होइन, गएर झ्यामको झ्याम त्यसलाई उठाइदिन्छु, गाडीमा हालेर हस्पिटल पठाइदिन्छु भन्ने कुरा नि भएन है। जस्तो यहाँ पहिलो कुरो के गर्नु पर्यो, यहाँ जे कुरा पनि व्यवहारिकतामा उत्तर दिनु पर्यो है त। तुरुन्त घटनास्थलमा पुग्छु भन्नु पर्यो, तुरुन्त सकेसम्म चाँडा आफ्नो टोली लगेर एक्लै जाने हुन्न है, एक्लै जान्छु भन्नुहुन्न, तुरुन्त घटनास्थलमा पुग्छु भन्ने बित्तिकै उसको कमान्डमा कम्तीमा पनि दुईजना प्रहरी, कम्तीमा है, कम्तीमा दुईजना होइन भने त अब आफ्नो आवश्यकता अनुसार कति हुन्छ, तुरुन्त घटनास्थलमा पुग्छु, घाइते व्यक्तिलाई प्राथमिकता दिँदै होइन अस्पताल पठाउने व्यवस्था मिलाउँछु, त्यो हुनु पर्यो।
होइन। त्यहाँ पुगेर घाइते व्यक्तिलाई प्राथमिक अस्पताल प्राथमिकता दिँदै होइन अस्पताल पुर्याउनु पर्यो। त्यहाँ गएर अनि घाइते व्यक्तिलाई त्यहाँ कसले दुर्घटना गराए, के भयो कसो भयो भनेर अरू बुझ्न लाग्ने होइन, जाने सिधै गइसकेर के गर्नु पर्यो, घाइते व्यक्तिलाई चाहिँ अस्पताल पठाउनु पर्यो। अनि दुर्घटना स्थल सुरक्षित राख्छु। अब त्यहाँ अब जस्तो नेपालमा कस्तो हुन्छ भन्दाखेरि जस्तो ट्रक अथवा टिप्परले कुनै गाडीलाई अथवा कुनै मोटरसाइकललाई ठक्कर दियो भने त्यहाँ भिडभाड जम्मा भएर गाडी जलाइदिने अथवा हरेक कुराहरू त्यस्तो समस्या हुन्छ। त्यो हुन नदिनलाई चाहिँ के गर्नु पर्यो, त्यहाँ अब आफ्नो फौज लगेर त्यहाँ थप घटना चाहिँ हुन नदिनु पर्यो भन्ने जस्तो कुरा हुनु पर्यो होइन। चालक, साँची तथा सम्बन्धित व्यक्तिहरूबाट आवश्यक जानकारी लिन्छु भन्नु हुनु पर्यो होइन। चालक साँचीहरू त्यहाँ हुन्छ नि त वरिपरि, अब एक्लै त हुँदैन त्यहाँ होइन, वरिपरि मान्छेहरू हुन्छ, के हुन्छ, तिनी सबैबाट व्यक्तिहरूसँग आवश्यक जानकारी लिनु पर्यो। अनि त्यसपछि ट्राफिक व्यवस्थापन गरी सडक सञ्चालन सहज बनाउनु पर्यो होइन। जाने बित्तिकै बाडाङ बुडुङ गरेर अनि त्यहाँ धम्काएर थर्काएर त्यस्तो गर्ने कुरा भएन। त्यहाँ जे गरिन्छ व्यवहारिकता तरिकाले, कानुन सम्मत तरिकाले गर्नु पर्यो है त। अर्को रहेको छ घटनाको प्रारम्भिक अनुसन्धान सुरु गर्छु भन्नु पर्यो। घटनाको के छ प्रारम्भिक अनुसन्धान, पहिलो कुरो है, यहाँ यो नबिर्सिनु, घाइतेलाई उपचार नगर्दै घटनाको अनुसन्धान गर्छु नभन्नु, फेरि कतिले यो यसलाई एक नम्बर भन्छन्, त्यो भन्यो भने गलत हो। मान्छे लडिरहेछ लडिरहेछ अनि त्यहाँ कसरी लड्यो के लड्यो भन्ने सोध्ने होइन क्या, त्यसलाई सिधै हस्पिटल पुर्याउने हो है त। मुख्य कुरा प्रायोरिटी केलाई दिने भन्ने कुरा हो। घटनाको प्रारम्भिक अनुसन्धान गर्ने, अनुसन्धान भइसकेपछि त्यसलाई कानुनी रूपमा के कस्तो सजाय छ, कसको गल्ती छ, के छ होइन, हरेक कुरा अनि त्यहाँपछि हुँदै गर्छ। यति भए पुगिहाल्छ यो पार्टमा है। यो कस्तो भन्दाखेरि जुन वर्क स्याम्पलको कुरा रहेको छ। अब इन्सिडेन्ट रिपोर्ट राइटिङ भनेको छ, इन्सिडेन्ट रिपोर्ट राइटिङ। अब यसमा इन्सिडेन्ट रिपोर्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँ अब यो डेट लेख्नु पर्यो। जस्तो मैले त आजको डेट राखेको छु, यो भिडियो बनाउनेको डेट राखेको छु होइन, मैले भिडियो बनाइरहेको डेट राखेको छु। तपाईँले सम्बन्धित अब के हुन्छ त्यहाँ डेट तोक्यो भने डेट दिने, नत्र भने त्यो इक्जाम भएकै दिनको डेट हाल्यो भने केही फरक पर्दैन। तपाईँले जस्ट एउटा सिम्पल जुन स्याम्पल मात्र हो होइन, सिम्पल स्याम्पल मात्र हो, त्यस कारणले गर्दाखेरि त्यस्तो डेटलाई त्यस्तो प्रायोरिटी नदिनु, तर लेख्न त लेख्नु है त। 30 मे 2026 टाइम 10:15 AM होइन, लोकेसन मुख्य सडक काठमाडौँ होइन। अब यो लोकेसन जता पनि हुनसक्छ, तपाईँहरूलाई लोकेसन दिएको छ भने ठिक छ, दिएको छैन भने अब आफैले राख्नुपर्ने हुन्छ जहाँसम्म तपाईँलाई दिन्छ एक्जाममा है त। मुख्य सडक भनेको छ काठमाडौँमा होइन। इन्सिडेन्ट डिस्क्रिप्सन भनेको छ, यो भनेको चाहिँ मिति 2083 2 महिना 16 गते बिहान करिब 10:15 बजे मुख्य सडकमा मोटरसाइकल र कार एक आपसमा ठोकिएर सवारी दुर्घटना भएको सूचना प्राप्त भयो। घटनास्थलमा पुग्दा मोटरसाइकल चालक सामान्य घाइते अवस्थामा फेला परे भनेर चाहिँ यसरी भन्नु पर्यो। अनि त्यसरी एक्सन टेकन है त, एक्सन लिनु पर्यो। त्यहाँ के लिनु पर्यो भन्दाखेरि घाइतेलाई तत्काल उपचारका लागि अस्पताल पठाइयो होइन, पहिलो कुरो। दुर्घटना स्थलको निरीक्षण गरियो होइन, दुर्घटना स्थलको निरीक्षण गरियो, साँचीहरूको बयान लिइयो र आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइयो भन्नु पर्यो है त। आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइयो। रिपोर्टेड बाई भनेर यहाँ प्रहरी जवान भनेको छ। अब तपाईँले यस्तो गर्नुपर्ने हुन्छ है, त्यहाँ अब इक्जाममा तपाईँलाई केही दर्जा तोकिएको छ कि छैन त, तोकेको छैन भने प्रहरी जवान एबिसी अब के दिएको छ त्यहाँ त्यो लेख्नु, एबिसी अथवा क ख ग, त्यो आफ्नो नाम चाहिँ त्यसो उल्लेख नगर्नु होला होइन। अथवा त्यो श्यामबहादुर, रामबहादुर, सीता गीता के दिएको छ होइन, उषा, रमिता, त्यो जे दिएको छ त्यो लेख्नु। यदि दिएको छैन भने चाहिँ तपाईँहरूले केही अब अल्फाबेटहरू अथवा जुन यो अक्षरहरू केही हाल्न सक्नुहुन्छ है, त्यसमा समस्या परेन है त। ल, यति गरेपछि तपाईँहरूको चाहिँ के भयो, पिबिटी सम्पन्न भयो। अब यो त एउटा फर्म्याट थियो। कहिलेकाहीँ तपाईँलाई मैले अगाडि भने जस्तो यहाँ पुलिस चौकी, यहाँ हस्पिटल, यहाँ दुर्घटना स्थल, यहाँ आगो लागि ठाउँ भएको छ, यहाँ प्रहरी चौकी छ होइन। यस्तो भएर पहिला कता जाने त, आगो लागि भएको ठाउँमा जाने कि दुर्घटना भएको ठाउँमा जाने कि अनि त्यहाँ झगडा परेको ठाउँमा जाने कि भन्ने कुरा प्रायोरिटी तपाईँहरू कहाँ जाने भन्ने कुरालाई चाहिँ एक्सन लिनुपर्ने हुन्छ। त्यही हो, त्योभन्दा यस्तै खाले पनि प्रायः सोधिरहेको हुन्छ। तपाईँहरू जे भए पनि जस्तो अब मान्छे लडेर मरिरहेको, मान्छे लडिरहेको छ, फाइट गरिरहेको अवस्थामा जाने कि आगो लागि, सकेसम्म तपाईँहरूको फोर्स छ भने अब उता पनि जाने, आगो लागि नियन्त्रणमा पनि जानु पऱ्यो सम्बन्धित निकायसँग पहल गरेर होइन, जुन त्यता पनि जानु पऱ्यो। र मान्छे मुख्य कुरा त के हो भन्दाखेरि धन सम्पत्तिभन्दा व्यक्तिसँग महत्त्वपूर्ण हुन्छ है, मान्छे ठुलो कुरो हो धन सम्पत्तिभन्दा, त्यसलाई चाहिँ प्रायोरिटी दिने तपाईँहरूले है त।
आगो लागेर मान्छे मरेको छ भने त छुट्टै कुरा हो होइन, नत्र तपाईँहरू चाहिँ कुनै एउटा घर अथवा कतै आगो लागिरहेको छ भने त्यहाँ उद्धार गर्नलाई आधा टोली पठाए पनि भयो अथवा के कस्तो दिन्छ त्यो प्रश्नको आधारमा भर पर्छ है त। त्यहाँ तपाईँले प्रायोरिटी जहिले पनि एउटा व्यक्तिलाई दिनुपर्ने हुन्छ होइन। दुर्घटना भएको ठाउँमा गएर त्यहाँ पहिला सोधपुछ गर्ने होइन कि पहिला चाहिँ घाइते भएको व्यक्तिलाई चाहिँ प्राथमिक उपचारतर्फ त्यसलाई चाहिँ त्यो लैजानुपर्छ है। त्यस्ता कुरा हुन्छ। तपाईँहरूले प्रायः चाहिँ यिनी कुराहरू चाहिँ पढेर भन्दा पनि त्यो असै हुन योग्य मान्छे, इन्सपेक्टर हुन योग्य मान्छेहरूले चाहिँ, अधिकृत हुन योग्य मान्छेले, जस्तो अफिसर क्याडेटहरू, एपिएफ इन्सपेक्टरहरूलाई त साइकोलोजिकल टेस्ट जिटिओ टिओ आइओ भनेर चाहिँ पहिल्यै बनाउँछ होइन। तपाईँहरूलाई पनि त्यस्तै खाले यो हो। यो चाहिँ तपाईँहरूलाई अब जेनेटिकल तरिकाले नै आउनुपर्ने हुन्छ होइन भने कतिपय कुराहरू चाहिँ तपाईँहरूको जुन त्यहाँ सम्बन्धित घटना भइसकेपछि त्यहाँ कसलाई चाहिँ प्रायोरिटी दिने, प्राथमिकता दिने भन्ने कुरा चाहिँ आउनुपर्छ है। त्यतिको आएपछि बल्ल तपाईँहरू चाहिँ नेपाल सरकारको एउटा अधिकृत बन्न सक्नुहुनेछ है त। भन्दै आज र अहिलेको विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यसको तपाईँहरूले सर पिडिएफहरू चाहिन्छ भने हाम्रो वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ र तपाईँहरूले जुन एउटा विशेष तरिकाको नोट्स चाहिन्छ भने पनि तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला। वाट्सएप भाइबर नम्बर डिस्क्रिप्सनमा रहेको छ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।